हरेक मान्छे जिन्दगीमा केही न केही बन्न चाहन्छ। हरेकले चाहन्छन् कि उसको एउटा गन्तव्य होस्, उसको एउटा लक्ष्य होस्। तर के सबैको इच्छा पुरा हुन्छ? के सबैजना त्यो गन्तव्यमा पुग्न सक्छन्? होइन। हरेक मान्छे त्यसले चाहेको वा सोचेको व्यक्ति बन्न सक्दैन। हर व्यक्ति त्यो गन्तव्य पाउन सक्दैन। आफ्नो गन्तव्यमा त्यही पुग्न सक्छ जो केही गर्छ। अरे केही मिल्नेवाला छैन जबसम्म माग्दै रहनेछौ। यदि जे पनि तपाईलाई चाहिएको छ भने त्यसलाई हासिल गर्नुपर्नेछ। शान्तसँग बसेर केही हुनेवाला छैन। हामी मध्ये धेरै मान्छे यही सोचिरहन्छन् कि केही गर्नु छ जिन्दगीमा, केही बन्नु छ जीवनमा, र जब गर्ने समय आउँछ चुप्प लागेर बसिरहेका हुन्छन्। अरे सित्तैमा मिल्दैन गन्तव्य, त्यसको लागि एउटा किम्मत हुन्छ। जसले त्यो किम्मत चुकाउँछ त्यो नै गन्तव्यमा पुग्छ। जीवनमा त्यो सेक्रिफाइस, त्यो दुःख र दर्दसँग जसले खेलिहाल्छ त्यो जितिहाल्छ। जबसम्म सोच्दै रहन्छौ केही मिल्नेवाला छैन, गर्न सुरु गर्यो भने सबै चिज मिल्नेछ। यसरी केही मागिरह्यौ भने कोही आउनेवाला छैन तिमीलाई दिनको लागि। अरे केही पाउनु छ भने केही गरेर देखाउन। यसरी सुतेर केही हुनेवाला छैन। दन्दनी बलिरहेको आगोमा चल्नु पर्ला। आफूले आफूलाई घिस्नु पर्नेछ र आफूमा लागेको त्यो मैललाई रगड्नु पर्नेछ। अरे पछाडि छोड यो अल्छीपनलाई, अरे पछाडि छोड यो अल्छीपनलाई छोड र गर्न सुरु गर। अनि चल र केही गर्न सुरु गर। अनि फेरि हेर्नु तिम्रो गन्तव्य कसरी नजिक आउनेछ। होइन भने सोच्दै रहनुस्, जिउदै गर्नुस् यसरी नै। बस केही पाउनुको इच्छा नगर्नुहोला र दिनुहोला आफ्नो किस्मतलाई गाली कि मेरो त किस्मत नै खराब छ। अरे जबसम्म तिमीले आफ्नो सपना पुरा गर्नको लागि एक्ट नै गर्दैनौ त नसिबलाई किन गाली दिँदैछौ? जो चाहन्छौ त्यसको लागि भिख नमाग, एक्ट गर अनि प्राप्त गर त्यो चिजलाई जो तिमी चाहन्छौ। यदि तिमीलाई कामको दौरान अलिकति पनि आलस आयो भने तपाई सम्झिहाल्नुहोला कि त्यो गन्तव्य पाउनको लागि अझै तपाई एक्टिभ हुनुहुन्न। जबसम्म तपाई सक्रिय भएर कार्य गर्नुहुन्न तबसम्म तपाईलाई कुनै पनि गन्तव्य मिल्नेवाला छैन। अरे बेचैन भइहाल, अरे बेचैन भइहाल आफ्नो लक्ष्य पाउनको लागि। रातमा सुत्नु तर निद्रा नलगाओस्। काम गर्दा गर्दै कतिखेर बिहान हुन्छ थाहै नमिलोस्। जब तिम्रो फेभरेट चिज तपाईको अगाडि होस् त्यस बेला पनि तपाईको ध्यान तपाईको लक्ष्यमा होस्। तिम्रो सबै साथीहरू खेलिरहेका छन् त्यस बेला पनि तपाईलाई त्यहाँ जान मन लागिरहेको छैन। जब सबै चिज तिम्रो अगेन्स्ट हुन्छ त्यो समय पनि तपाईको ध्यान तपाईको लक्ष्यमा छ भने त्यो दिन सम्झिनु होला कि तपाईको लक्ष्य तपाईको वरिपरि नै छ र आफ्नो लक्ष्यलाई अगाडि बढाउने गर्नुस्। कसैलाई कसुरवार नबनाउनु होला कि यसको कारण म केही गर्न सकिरहेको छैन, मेरो फ्यामिली मलाई सपोर्ट गरिरहेको छैनन्, मसँग केही गर्नको लागि पैसा नै छैन। बन्द गर्नुस् यस्तो एक्सक्युजेस। केवल एउटा मान्छे छ जसको कारण तिमी केही गर्न सकिरहेको छैनौ, त्यो हो खुद तिमी। खुद तिमी। तिमी खुद केही गर्न सकिरहेको छैनौ र अरूलाई कसुरवार बनाउने छौ। एक पटक ऐनाको अगाडि जाऊ र सोध, को हो त्यो मान्छे जो तिमीलाई रोकिरहेको छ? जवाब तपाईको अगाडि हुनेछ। अरे तिमी आफै आलस गर्दैछौ, आफै कुनै पनि काम गर्दैनौ र झुठो एक्सक्युजेस बनाउँछौ। अरे पहिले आफूलाई त विश्वास गर, त्यसपछि दुनियाँसँग विश्वासको उम्मिद गर्नु। म फेरि पनि भन्दैछु, यदि केही बन्नु छ भने केही गर न, यसरी बसेर केही हुनेवाला छैन। आजैदेखि आफूभित्र रहेको विशालतालाई चिन र सोच तिमी कति विशाल छौ र पुरै मन लगाएर काम गर, सफलता तिम्रो कदम चुम्नेछ।